बिर्सने धेरैको बानी हुन्छ। त्यसमाथि पढेको कुरा बिर्सेर परीक्षामा तनाव बेहोर्ने विद्यार्थीहरू धेरै हुन्छन्। पढेको कुरा बिर्सने समस्या धेरै भएका विद्यार्थीहरूमध्ये अर्पण शर्माले धेरै शब्द याद गरेर विश्व कीर्तिमान कायम गरेका छन्। यसै सन्दर्भमा म तपाईहरूलाई स्मरण शक्ति कसरी बढाउने, पढेको कुरा कसरी सम्झने भन्ने बारेमा 11वटा टिप्सहरू भन्न गइरहेको छु। तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र सँगै तल रहेको बेल आइकनमा पनि एकपटक क्लिक गर्नुहोस्। 1 नम्बरमा भन्नुपर्दा अध्ययन गर्दा हरेक शब्दलाई चित्रमा ढालेर पढ्नुपर्छ। फरक फरक तरिकाले सोच्नुपर्छ। एकोहोरो रटेर पढ्नु हुँदैन। रटेर पढेको धेरै दिनसम्म टिक्दैन। शब्द बुझेर पढ्नुपर्छ। हाम्रो दिमागले कुनै वस्तु वा चित्र चाँडो याद गर्छ। जस्तै म तपाईहरूलाई सोच्नको लागि दुईवटा शब्द भन्छु। 1 नम्बरमा डाक्टर उपेन्द्र देवकोटा। उपेन्द्र देवकोटाको बारेमा सोच्नुहोस्। अब 2 नम्बरमा कोहिनूर फिल्म। कोहिनूर फिल्मको बारेमा सोच्नुहोस्। निश्चित रूपमा तपाईले सोच्नुभयो होला। जब मैले उपेन्द्र देवकोटाको नाम लिएँ तब तपाईले उपेन्द्र देवकोटालाई वास्तविक रूपमा व्याख्या गर्न सक्नु भएन, किनकि देवकोटाको बारेमा सुनेको कुरा धेरै बिर्सनुभयो। जब 2 नम्बरमा कोहिनूर फिल्मको नाम भने तपाईलाई पुरा स्टोरी याद आयो होला। त्यसैले सुनेको भन्दा देखेको कुरा सम्झन सकिन्छ। हामी मानिसको नाम बिर्सन्छौँ तर अनुहार याद हुन्छ। यहाँ तपाईले डाक्टर उपेन्द्र देवकोटाको बारेमा धेरै वर्ष पहिलादेखि सुन्नुभएको होला, तर सबै कुरा याद भएन। कोहिनूर फिल्म एक दुई पटक हेर्नुभयो होला, तर सबै याद आयो। कुनै कुरा याद गर्नु छ भने आजदेखि नै याद गर्नुपर्ने कुरालाई चित्रमा बदल्नुहोस्। आफै चित्र कल्पना गर्नुहोस् वा कोर्नुहोस्, तपाईले सफलता पाउनुहुनेछ। अब 2 नम्बरमा हरेक शब्दलाई कोडिङ गरेर पढ्नुपर्छ। कुनै पाठ गाह्रो लाग्छ भने त्यस पाठलाई केही कुरामा लिङ्क गरेर पढ्नुपर्छ। जस्तै रमाइलो कुराहरू, चुट्किला, कुनै चिज, घटनाहरू वा खेलहरूसँग लिङ्क गरेर पढ्न सकिन्छ। 3 नम्बरमा निन्द्रालाई असर नपर्ने गरी पढ्नुपर्छ। निन्द्रा पुग्ने गरी सुत्नुपर्छ। दैनिक 8 घण्टा अनिवार्य सुत्नुपर्छ। 4 नम्बरमा 1 घण्टा पढ्दा 20 मिनेट आराम गर्नुपर्छ। प्रत्येक 30 मिनेटमा 10 मिनेट पढेको कुरा दोहोर्याउनुपर्छ। मैले के कुरा पढेँ भनेर 10 मिनेट सम्झने, फेरि 30 मिनेट पढ्ने र 10 मिनेट फेरि के पढेँ भनेर सम्झने। पुनः यसलाई दोहोर्याएर बढीमा एकपटक पढ्दा 2 घण्टासम्म पढ्न सकिन्छ। र योग र ध्यान गर्नाले दिमाग तेजिलो बन्दछ। 5 नम्बरमा पालुङ्गो, बदाम, ओखरले यसको सेवन गर्नाले स्मरण शक्ति बढाउँछ। फास्ट फुडको प्रयोग गर्नु हुँदैन, यसले स्मरण शक्ति घटाउँछ। 6 नम्बरमा सकेसम्म रातिभन्दा बिहान पढ्ने बानी गर्नुपर्छ। राति अक्सिजनको कमी हुन्छ, त्यसैले पढेको सम्झन गाह्रो हुन्छ। बिहान 4 बजेदेखि 9 बजेसम्म पढ्दा धेरै राम्रो हुन्छ। 7 नम्बरमा अध्ययन गर्दा मस्तिष्कलाई नियन्त्रण गर्न खोज्नु हुँदैन। दिमागलाई जबरजस्ती आफूले पढेको कुरामा ध्यानमा लाउनु हुँदैन। कुनै कुरामा आफूले पढेका कुरा जोड्ने हो भने दिमागले अरू सोच्न भ्याउँदैन। 8 नम्बरमा ढाड सिधा गरेर पढ्ने, घोप्टो उत्तानो परेर पढ्नु हुँदैन। यसले आफ्नो स्वास्थ्यको साथै आँखामा पनि नराम्रो असर पार्छ। 9 नम्बरमा सकेसम्म उठ्नको लागि अलार्म घन्टीको प्रयोग नगर्ने।
बिस्तारै निन्द्राबाट आफै उठ्नुपर्छ। जबरजस्ती उठ्दा दिमागमा सिधा असर गर्छ र सकेसम्म सुत्ने र उठ्ने तालिका बनाउनुपर्छ। 10 नम्बरमा ठुलो स्वर निकालेर पढ्नु हुँदैन। यसले तपाईको शरीरमा रहेको शक्ति ह्रास हुन्छ, जसका कारण तपाईलाई थोरै समयमा थकित भएको महसुस हुन्छ र एकान्तमा बसेर मनमनले पढ्दा सम्झन सजिलो हुन्छ। 11 नम्बरमा हरेक महत्त्वपूर्ण शब्दलाई सूत्रमा ढालेर पनि पढ्न सकिन्छ वा अगाडिको अक्षरहरू मिलाएर शब्द बनाउन नि सकिन्छ। जस्तै 14 अञ्चलको नाम याद गर्दा पूर्वदेखि सुरु गर्यौं भने मेको सजना बागलु धरा भनेर पनि याद गर्न सकिन्छ। यस्तै यस्तै विविध विषयमा जानकारी पाउनको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।